सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमप्रति विपक्षमा रहेका राजनीतिक दलहरूले आलोचना गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले ल्याएको नीति तथा कार्यक्रम अमूर्त, गन्तव्यविहीन र निराशा भएको टिप्पणी गरेका हुन्। उपमहासचिव पुनले गठबन्धन सरकारले संविधान संशोधन गर्ने कुरा गरे पनि हालसम्म त्यो हुन नसकेको समेत बताएका छन्। उनले सरकारले नीति तथा कार्यक्रमबाट गन्तव्य देखाउन नसकेको बताउँदै यसले जनतामा निराश थप्ने समेत उल्लेख गरेका छन्।
गोलमतल जस्तो देखियो। नीति केही छन्, कार्यक्रम पनि आउँथ्यो विगतमा, अहिले नीति नीति जस्तो त्यो पनि अस्पष्ट। सरकार जसरी अस्पष्ट ढङ्गले हिँडिरहेको छ ठ्याक्कै त्यस्तै देखियो नीति पनि। किन सरकारले के गर्यो, उसको प्राथमिकता के हो? संविधान संशोधन गर्छु भन्यो, गरेन एक वर्षमा विगतमा गठबन्धन बनाउँदा। अनि सुशासनको कुरा गर्थ्यो, केही छाँटकाटै देखिएन। अहिले पनि नीतिमा के देख्यो भने गन्तव्य स्पष्ट देखिएन एउटा कुरा। अर्को कुरा चाहिँ कार्यक्रममा आफू खुसी, किन नीति कार्यक्रममा नबोलिसकेपछि पछि बजेटमा आफू खुसी कार्यक्रमहरू राख्न खोज्या हो कि जस्तो पनि देखिन्छ। त्यसो गर्दा संसदलाई छलेर नीतिमा नभएको कुरा, कार्यक्रममा नभएको कुरा पछि बजेट राख्ने कुरा नैतिक कुरा होइन, त्यस्तो खालको देखिन्छ।
त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले नीति तथा कार्यक्रममा गुणात्मक परिवर्तनको मौका गुमाएको बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका भट्टराईले जेनजी र स्ट्यान्ड अपको विषय आए पनि बजेटमा त्यसलाई कसरी सम्बोधन गरिनेछ भनेर हेर्न बाँकी रहेको उल्लेख गरेका छन्।
अलि गुणात्मक महत्त्वको आउँछ कि भन्ने अलि अपेक्षा थियो, तर उहाँहरूले अलि निरन्तरतामा ल्याउनु भयो जस्तो मलाई लाग्यो। आउन त सबै कुराहरू आएको छ, तर त्यो अलिकति मात्रात्मक सुधारात्मक ढङ्गले आयो, जबकि देशको चाहिँ आवश्यकता सबै क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, सुशासनको क्षेत्रमा, आर्थिक क्षेत्रमा अलि गुणात्मक महत्त्वको परिवर्तनका कुराहरू आउँछन् कि भन्ने मेरो चाहिँ कमसेकम त्यो अपेक्षा थियो। अब मैले चाहिँ त्यस्तो पाइनँ, निरन्तरतामा यो आयो। केही सामान्य कुराहरू त छन् तर सुधारात्मक छन्, अहिलेको निम्ति त्यति पर्याप्त छैन। फेरि पनि हेरौँ अब बजेटमा कस्तो व्यवस्था भएर आउँछ।
त्यस्तै पूर्व अर्थमन्त्री समेत रहेका नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले भने नीति तथा कार्यक्रम समग्रमा राम्रो भएको प्रतिक्रिया दिएका छन्। उनले परम्परागत भन्दा एक कदम अगाडि बढ्नुपर्ने भए पनि त्यसो हुन नसकेको टिप्पणी समेत गरे। उनले नीति तथा कार्यक्रम मूलभूत रूपमा कार्यान्वयनमा निर्भर रहने र बजेटले दिएको कार्यदिशा अनुसार कार्यान्वयन हुने समेत बताएका छन्। त्यस्तै प्रतिनिधि सभा सदस्य प्रभु शाहले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम क्यान्सरको रोगीलाई टिबीको औषधि दिएको जस्तै भएको टिप्पणी गरेका छन्। उनले नीति तथा कार्यक्रमको 80% अघिल्लो वर्षको कपी पेस्ट भएको समेत आरोप लगाए। उनले जनताले आगामी नीति तथा कार्यक्रमले देशलाई सङ्कटबाट निवारण गर्ने अपेक्षा गरे पनि त्यो हुन नसकेको आरोप समेत लगाएका छन्।
छोटोमा भन्नुपर्दा क्यान्सरको रोगीलाई टिबीको औषधि जस्तै हो। यसले सतहलाई चिनेको छैन, यसले व्यवहारिक कुनै परिणति दिन सक्ने छैन। एकदम जनताले निराश गर्ने र सङ्कट बढाउने खालको छ। Thank you. होइन, मेरो विचारमा मैले यो नीति तथा कार्यक्रम हेर्दै जाँदा नेपाली जनता म कतै हेरिनँ। यसलाई यसो हेर्दा केपी शर्मा ओली र शेरबहादुर देउवा मात्र हेरेँ, उहाँको टाउको मात्र हेरिराखेँ र हिजोको कपी पेस्ट मात्र हेरेँ। यो सुन्दै जाँदा कोही पनि सांसद र नेपाली जनतामा उत्साह छैन र यो आउनुको पछाडि नेताहरू अब डेट एक्सपायर भइसक्यो, उहाँहरूको सोचमा चिन्तामा अब देश र जनता छैन।
सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। सत्तारूढ दलका नेताहरूले नीति तथा कार्यक्रमको बचाउ गरेको भए पनि विपक्षी दलहरूले भने आलोचना गरेका हुन्।